नमस्ते, आज हामी 2026 ड्रुक कराटे च्याम्पियनसिपको इन्फर्मेसन सेसनमा छौँ। हामीसँग यतिखेर कार्लाइल डोजोको इन्स्ट्रक्टरको टिम र प्यारेन्ट्सहरूको टिम र समग्रमा यो एउटा अर्गनाइजिङ टिम, हाम्रो टुर्नामेन्ट अर्गनाइजिङ टिम, हामी यहाँ रहेर टुर्नामेन्ट सम्बन्धी जानकारी गराउन गइरहेका छौँ। यो टुर्नामेन्ट हामीले कार्लाइल डोजोले, डिस्का एज अ प्यारेन्ट अर्गनाइजेसन हो, तर कार्लाइल डोजोले चाहिँ होस्ट गरिराखेको छ। डिस्का रिजनल टुर्नामेन्ट हो। यसको मुख्य आयोजक कार्लाइल डोजो रहनेछ। यो टुर्नामेन्टको नाम 2026 ड्रुक कराटे च्याम्पियनसिप्स हो र यो टुर्नामेन्ट चाहिँ आगामी मिति मार्चको 14 तारिक हुन गइरहेको छ, यही 2026को। यसको स्थान यहीँ कार्लाइलमै रहनेछ।
यसपालिको 2026 ड्रुक कराटे च्याम्पियनसिपमा सहभागिता जनाउनु हुने अर्गनाइजेसन अनि डोजोको लिस्ट यस प्रकार छ। हामीसँग धेरै डोजोहरू पार्टिसिपेसन गर्दैछ यस च्याम्पियनसिपमा। सबैभन्दा पहिलो डिस्काबाट Ohio Akron dojo, Columbus, Harrisburg dojo, Mechanicsburg dojo, Pittsburgh dojo, Carlisle dojo, Vermont डोजोबाट participation गर्दैछन् भने त्यस्तै गरी टाक्स ट्रान्स अमेरिकन सितुरे कराते बाट पिट्सबर्ग डोजो, ल्यान्कास्टर डोजो, क्यान्टोकीको लेक्सिङटन डोजो, साथसाथै ओहायो सिन्सिनेटीबाट पनि सहभागिता जनाउँदै हुनुहुन्छ यस टुर्नामेन्टमा टाक्सबाट। त्यसै गरी इस्का इन्टरनेसनल सितुरे कराते एसोसिएसनबाट ओहायोमा रहेका विभिन्न उहाँहरूको डोजोहरू छन् हाम्रो कम्युनिटीमा, त्यहाँबाट सबै डोजोहरू रेनल्सबर्ग डोजो, सिन्सिनेटी डोजो इस्काबाट पनि सहभागिता जनाउँदै हुनुहुन्छ यस च्याम्पियनसिपमा। त्यसै गरी डक्स डाइनामिक युनाइटेड सितुरिया कराते ओहायो रेनल्सबर्गमा छ, त्यहाँबाट पनि पार्टिसिपेसनको लागि खेलाडीहरू आउँदै हुनुहुन्छ यो च्याम्पियनसिपमा। त्यसै गरी ड्रुक सितोकाईबाट पनि कोलम्बस अनि नर्थ डाकोटा फार्गोबाट पनि पार्टिसिपेसनको लागि खेलाडीहरू आउँदै हुनुहुन्छ। अनि साथसाथै हामीसँग अहिले लोकल डोजोहरू अनि नजिकको स्टेटबाट जस्तै आइएमए निहोन कराते do न्युयोर्कमा छ, त्यहाँबाट पनि सहभागिता जनाउँदै हुनुहुन्छ। पिट्सबर्ग सोतोकान कराटे क्लब त्यहाँबाट पनि आउँदै हुनुहुन्छ भने फिलाडेल्फिया कराटे क्लब र साथसाथै हामीसँग जति पनि लोकल एरियामा भएको क्लबहरू छ उहाँहरूले सहभागिता जनाउने क्रममा हुनुहुन्छ। यस टुर्नामेन्टलाई हामीलाई सपोर्ट गर्नुहुने हामीसँग लिस्ट यस प्रकार छ, जस्तै happy at home home care, त्यसका ओनर हुनुहुन्छ हाम्रो रत्न सर, रत्न गुरुङ, उहाँले यस च्याम्पियनसिपलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको छ। त्यसै गरी नमस्ते फार्मेसी डाक्टर मनोज प्रधान हुनुहुन्छ, उहाँले पनि यस च्याम्पियनसिपलाई सपोर्ट गर्नुभएको छ फाइनेन्सियली। त्यसै गरी साङ्ग्रिला होम केयर हाम्रो आदरणीय दाजु हुनुहुन्छ डिबी गुरुङ र रायन, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। त्यसै गरी केयर क्राफ्टर होम केयर दिल्ली चम्लागाई दाई हुनुहुन्छ, उहाँले पनि फाइनेन्सियली सपोर्ट गर्नुभएको छ। त्यसै गरी पिसफुल होम केयर प्रतीक गुरुङ हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ। हाम्रो इसु सलुन त्यसको ओनर हुनुहुन्छ इसु गुरुङ, उहाँले पनि यस च्याम्पियनसिपलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। हाम्रो ज्वेलरीबाट हुनुहुन्छ हाम्रो ओनर रोहित अधिकारी, उहाँ हाम्रो कराटे प्यारेन्ट्स पनि हुनुहुन्छ, उहाँले पनि यस च्याम्पियनसिपमा सपोर्ट गर्नुभएको छ फाइनेन्सियली। त्यसै गरी हाम्रो United Tamang community of America त्यहाँबाट पनि हामीलाई सपोर्ट गर्नुभएको छ। अहिलेको हाल प्रेसिडेन्ट हुनुहुन्छ त्यहाँनिर चन्द्र मोक्तानज्यू, उहाँहरूबाट पनि हामीलाई सपोर्ट मिलेको छ। त्यसै गरी ड्रागन इन्सुरेन्स विमल गुरुङ हुनुहुन्छ, उहाँबाट पनि सपोर्ट मिलेको छ। अनि हाम्रो रियल्टर हुनुहुन्छ बुद्ध धिमाल, उहाँले पनि हामीलाई फाइनेन्सियली सपोर्ट यो च्याम्पियनसिपको लागि भनेर गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ तमु रेस्टुरेन्ट, जहाँ ह्यारिसबर्गमा छ यो रेस्टुरेन्ट, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ यो च्याम्पियनसिपको लागि। त्यसै गरी हामीलाई यो च्याम्पियनसिपमा मेडिकल टिम पनि चाहिएको हुनाले हाम्रो prime health care clinic LLC ह्यारिसबर्गमा छ, त्यहाँबाट उहाँहरूले हामीलाई मेडिकलको हरेक कुरामा सपोर्ट गर्नुहुन्छ त्यो च्याम्पियनसिपमा, उहाँहरूले त्यो सपोर्ट गर्नुभएको छ। अनि त्यसै गरी यो च्याम्पियनसिपमा हामीलाई भोलिन्टियरहरू धेरै चाहिएको हुनाले हामीसँग युनाइटेड 25 भन्ने एउटा ग्रुप हुनुहुन्छ, युथको ग्रुप हुनुहुन्छ, त्यसमा हाम्रो दिपेन्द्र सुब्बाज्यूले लिड गरिराख्नु भएको छ। हाम्रो भोलिन्टियर सर्भिसको लागि उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी हाम्रो ग्रोसरीमा एमएनके ग्रोसरी हुनुहुन्छ, ह्यारिसबर्गमा छ त्यो, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ फाइनेन्सियल्ली। त्यसै गरी फ्रेस मार्ट ग्रोसरी हुनुहुन्छ, त्यो ह्यारिसबर्गमा छ, उहाँहरूले पनि हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको छ। त्यसै गरी छाप्रा 365, यो चाहिँ हाम्रो कार्लाइलमै छ, हाम्रै सहरमा, त्यसको ओनर हुनुहुन्छ बुद्ध गुरुङ र गोपाल तामाङ, उहाँहरूले पनि हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको छ यस च्याम्पियनसिपको लागि।
हामीले यसपालिको टुर्नामेन्टमा 300 विद्यार्थीको पार्टिसिपेसन हुने आकलन गरेको छौँ। जसरी अघि सेन्से निमले विभिन्न डोजोहरूबाट चाहिँ एथलेटहरू आउँदै हुनुहुन्छ भन्नुभयो। समग्रमा 300 प्रतिस्पर्धीहरू रहनेछन्। त्यसमा विभिन्न क्याटेगोरीहरू गरेर 120वटा स्वर्ण पदक रहनेछन्, 120 काँस्य पदक र 240 रजत पदक रहनेछन्। र समग्रमा हामीले 300 खेलाडी। दर्ताको प्रक्रिया चाहिँ टुर्नामेन्ट इन अ बक्समा गएर नानीहरूले दर्ता गर्छन् र नानीहरूले, अफिसियलहरूले, एथलेट्स र अफिसियलहरू सबैले, भलन्टियर्सहरूले सबैले टुर्नामेन्ट इन अ बक्समा रेजिस्टर गर्नुहुन्छ। टुर्नामेन्ट इन अ बक्समा लिङ्क अलरेडी छ मार्च 14, 2026का लागि। अहिलेसम्ममा हजुरले भन्दै हुनुहुन्थ्यो लगभग 163जनाले चाहिँ रेजिस्टर गरिसकेका छन्। यो च्याम्पियनसिपको मूल उद्देश्य भनेको यहाँ लोकल धेरै नानीहरू चाहिँ कराटेमा इन्भल्भ हुनुहुन्छ। नानीहरूको लागि अपर्च्युनिटी पहिलो कुरा र कम्युनिटीकै लागि पनि एउटा इभेन्ट अपर्च्युनिटी हुने भयो। धेरै नानीहरूले बाहिरको टुर्नामेन्टहरू खेल्न सक्नुहुन्न विभिन्न कारणले, ट्रान्सपोर्टेसनको कारणले, प्यारेन्ट्सको वर्क स्केड्युलको कारणले। त्यो कारणले गर्दाखेरि लोकल टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट भयो र नानीहरूको इन्भल्भमेन्ट होस्, नानीहरूलाई अपर्च्युनिटी होस् भनेर हामीले आयोजना गर्दैछौँ। डिस्कामा चाहिँ त्यो डिस्काको चाहिँ सिग्नेचर इभेन्ट भयो। डिस्का ओपन चाहिँ हरेक वर्ष हुने गरेको छ र डिस्का रिजनल पनि हुने गरेको छ। यो डिस्का रिजनल हो। नानीहरूलाई अपर्च्युनिटी कम भइराखेको हुनाले धेरै टुर्नामेन्टहरू ल्याउनु पर्ने नानीहरूकै माग छ, प्यारेन्ट्सहरूको माग छ र नानीहरूलाई हामीले ठुल्ठुला टुर्नामेन्टहरूमा लैजानका लागि साना साना धेरै टुर्नामेन्टहरू खेलाएर तयार गरेर लानुपर्ने भएकाले हामीले धेरै टुर्नामेन्टहरूमा नानीहरूलाई इन्भल्भ गराउनु पर्ने भएकोले यो डिस्काकै रिजनल टुर्नामेन्ट भइराखेको छ। कार्लाइलको चाहिँ जति पनि नानीहरू हामीसँग कराटेमा अहिले इन्भल्भ हुनुभएको छ, हामीसँग 60-62जना यो डोजोमा नानीहरू हुनुहुन्छ। सबै प्यारेन्ट्सहरू एकदमै डेडिकेटेड प्यारेन्ट्सहरू हुनुहुन्छ। वर्षमा हरेक वर्ष कम्तीमा 12वटा टुर्नामेन्ट चाहिँ कार्लाइलको कराटे टिमले खेल्ने गरेको छ। सबै नानीहरू सबै टुर्नामेन्टमा जाँदैनन्, तर as a dojo, as a team चाहिँ कम्तीमा पनि 12वटा टुर्नामेन्ट अहिलेसम्म हरेक वर्ष नानीहरूले खेल्दै आइरहेका छन्। कार्लाइलको प्यारेन्ट्सहरू एकदम हाइली डेडिकेटेड र उहाँहरूले नानीहरूलाई च्याम्पियनसिपमा लानुपर्छ भनेर उहाँहरूकै एकदमै इन्भल्भमेन्टमा उहाँहरू आफै इन्भल्भ भएर नानीहरूलाई टुर्नामेन्टमा लाने गर्नुभएको छ र आफ्नो ठाउँमा पनि एउटा टुर्नामेन्ट राख्न एकदमै जरुरी छ भन्ने यसको मूल माग पनि कार्लाइलको प्यारेन्ट्सहरूको पनि हो। हाम्रो तयारी जति पनि लजिस्टिकहरू चाहिने हो, तातामीदेखि लिएर टेबल, चेयर, कुर्सी, भलेन्टियर्स, सम्पूर्ण कुराको तयारी हामी लगभग 90% पुरा गरिसकेका छौँ। भलेन्टियर्सहरू युनिटी 25 हाम्रै कार्लाइलको प्यारेन्ट्सहरू पनि इन्भल्भ हुनुहुन्छ अनि भलेन्टियर कोअर्डिनेटर चाहिँ वान अफ the parents नै दिपेन्द्र सुब्बा हुनुहुन्छ। युनिटी 25 भन्ने एउटा भलेन्टियरहरूको ग्रुप नै छ। भलन्टियरहरू अलमोस्ट रेडी हुनुहुन्छ। हामीलाई करिब 50जना भलन्टियर त्यो दिन काम गर्नुपर्ने हुन्छ। त्यो सबै तयारी भइसकेको छ। त्यस अतिरिक्त हामीले यो इभेन्ट चाहिँ कम्युनिटी फन्डेड इभेन्ट भएकोले गर्दाखेरि प्यारेन्ट्सहरूले र हामी कोचेसहरूले, अफिसियल्सहरूले नै आपसमा कलेक्ट गरेर सुरु गरिएको हुँदाखेरि करिब करिब हामी फाइनेन्सियली पनि हामीलाई चाहिने हाम्रो अन्दाजमा 30,000को टुर्नामेन्ट हुँदैछ यो। हामी यसको 80% चाहिँ हामीले फुलफिल गरिसकेको छौँ। टुर्नामेन्टलाई चाहिने खर्च 30,000को 80%मा हामी अलरेडी गुड स्ट्यान्डिङ छौँ।
र समग्रमा जे होस् अहिलेसम्मको टुर्नामेन्टको लजिस्टिक, भलेन्टियर्स, अफिसियल्सहरू, एथलेट्सको चाहिँ रेजिस्ट्रेसन सबै कुरा हेर्दाखेरि हामी 90% तयार छौँ यो टुर्नामेन्टको लागि। यो टुर्नामेन्ट सबैका लागि हो, ओपन हो। जसले पनि टुर्नामेन्ट इन अ बक्समा गएर रेजिस्टर गर्न सक्नुहुन्छ। अहिलेसम्मको हाम्रो रेजिस्ट्रेसनमा 15 जना जतिले चाहिँ गैर नेपालीहरूले पनि रेजिस्टर गरिसक्नु भएको छ। क्यास प्राइज छैन अहिले चाहिँ, मेडल्स र सर्टिफिकेट हो। रेजिस्ट्रेसन चाहिँ हरेक एथलेटले $90 तिरेर रेजिस्टर गर्न
पर पर्सन।
पर पर्सन। एउटा नानीले दुईवटा गोल्ड मेडलको लागि कातामा एउटा र कुमितेमा एउटा खेल्न पाउनुहुन्छ र त्यसको रेजिस्ट्रेसन फी चाहिँ दुईटै काता कुमिते गर्नेलाई $90।
हामीले चाहिँ टुर्नामेन्ट ल्याउनुको मेन रिजन चाहिँ अब म पनि यहाँको वान अफ the parent है। मेरो छोरीले धेरै अगाडिदेखि कराटे गरिरहेको हो। ठ्याक्कै हामी लगभग एराउन्ड लाइक 5-6 इयर्सै भइसक्यो यो क्षेत्रमा हिँडेको। र आजको यो हाम्रो ड्रुक कराते च्याम्पियनसिप चाहिँ किन गरियो भन्ने खालको कुरामा चाहिँ हाम्रो डिस्काबाट अलरेडी डिस्का ओपन पनि भइरहेको छ होइन, एभ्री मेमा हुन्छ है, जुनमा है, जुनमा हुन्छ। अनि त्यहाँदेखि फेरि कार्लामा पनि अर्को किन टुर्नामेन्ट ल्याउनको लागि चाहिँ जरुरी भयो भन्दाखेरि चाहिँ हामी यो कार्ला एरियामा चाहिँ यति धेरै नेपालीहरू छौँ है, र नेपाली मात्रै नभएर अरू खालको पनि धेरैजना हुनुहुन्छ क्या, धेरैजना कराटेमा गइरहेकोहरू पनि देखिन्छ, धेरैवटा कराटेहरू पनि देख्छु, डोजोहरू देख्छु यहाँनिर यो एरियामा होइन। अनि त्यो हुँदाखेरि चाहिँ कतिजनालाई थाहा छैन। अनि एटलिस्ट हामीले यहाँनिर टुर्नामेन्ट ल्याउन सक्यौँ भनेदेखि चाहिँ धेरैजनालाई थाहा हुन्छ यहाँ पनि यस्तो रहेछ र हामी पनि एउटा आफैभित्र स्ट्रङ छौँ भन्ने खालको पनि हामी देखाउन सक्छौँ भन्ने हिसाबले पनि ल्यायौँ। र डिस्का ओपन र अनि यो आउनुको कारण चाहिँ त्यो पनि हो। र अनि फेरि हामीले चाहिँ डिस्काबाट चाहिँ धेरैवटा टुर्नामेन्टहरू हामीले अलरेडी एटेन्ड गरिसकेको छौँ है। लाइक लास्ट 2 इयर्स हामीले ओहायोमा भयो, पिट्सबर्गमा भयो, टुर्नामेन्टहरू डिस्का ओपन मात्रै नभएर हामी डिस्काभित्र चाहिँ अरू पनि धेरैवटा टुर्नामेन्टहरू चाहिँ भइरहेको छ होइन। अनि यो पनि वान अफ the tournament चाहिँ हो। र एकदमै खुसी छौँ एज अ प्यारेन्टबाट होइन। टुर्नामेन्ट हामीले अर्गनाइज गर्नको लागि सक्सेसफुल भयौँ, एटलिस्ट अहिले प्लान गरिरहेका छौँ है, प्लान गर्नको लागि सक्सेसफुल भयौँ र एकदमै राम्रो हुनेछ भन्ने पनि आशा गरेको छौँ। र सबैजना कार्लामा वरिपरि सबैजना बस्नुहुनेहरूलाई पनि निमन्त्रणा छ हाम्रोबाट चाहिँ, सबैजना आइदिनु होला, हेरिदिनु होला। कराटे पनि वान अफ the एकदम राम्रो खालको मार्सल आर्ट हो।
अरूतिर चाहिँ $10 लिनुहुन्छ इन्ट्रेन्स फी, तर यसपालि हामीले कार्यालयबाट चाहिँ $5 मात्रै राखेको छौँ, किनकि जति पनि प्यारेन्ट्स हुनुहुन्छ अथवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर कतिले हेर्न चाहेर पनि कसैले टिकट फी अलिक धेरै एक्सपेन्सिभ भयो भने आउन सक्नुहुन्न। त्यसै भएर हामीले चाहिँ यसपालि $5 राखेको छौँ। सबैजना आइदिनु होला, हेरिदिनु होला हाम्रो नानीहरूको कला भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो यो कराते चाहिँ ठ्याक्कै फ्यामिली जस्तो छ बच्चाहरू एकदम। मैले चाहिँ के देखेको छु भने नानीहरूको एउटा फ्यामिली जस्तो भएर हामी एकजुट भएर गएको छौँ। नानीहरू पनि एकदम खुसी छन् होइन, यहाँनिर आएर डिप्रेस हुनु परेको छैन, एक्सप्रेस गर्छन्। त्यही भएर मैले चाहिँ कराते त्यही भएर चुज गरेको बच्चाहरूको लागि।
यो ड्रुक कराते च्याम्पियनसिप 2026मा आउने एथलेटिक्सहरू चाहिँ नेसनलदेखि लिएर युएस ओपनमा खेल्ने हाई लेभलको नानीहरू पनि, एथलेटिकहरू पनि आउँदै हुनुहुन्छ। सो सबै खाले खेलाडीहरू आउनुहुन्छ। चाहिँ हामीसँग डिभिजन लेभल हुन्छ, जस्तै लेभल 1, जस्तै लेभल 1, लेभल 2, लेभल 3 भने जस्तै तपाईँको बिगिनर्स भनेको बिगिनर्सकै लेभलको नानीहरू हुन्छन् भने त्यस पछाडि नोभिस हुन्छ, नोभिस र नोभिसकै लेभलको उसको कति महिना उसले ट्रेनिङ गरेको छ त डोजोमा, उसको एक्सपिरियन्स अनुसारले उनीहरूले त्यो लेभलमा, डिभिजन लेभलमा हामी क्याटेगोराइज गरेर हालेका हुन्छौँ। जस्तै अब एडभान्स भनेको अहिले हाम्रो यो रिजनल टुर्नामेन्टमा एडभान्स भनेको हाई लेभल त्यति नै सबैभन्दा धेरै हाई लेभल भनेको एडभान्स हुन्छ। त्यो भनेको चाहिँ हाम्रो नानीहरू अहिले नेसनल खेलिराखेको, युएस ओपन जुन इन्टरनेसनल कपहरू खेल्दै गरेको त्यो डिभिजनको खेलाडीहरूले चाहिँ त्यो डिभिजनमा रेजिस्टर गर्ने हो एडभान्समा चाहिँ। हल भनेको हाम्रो पार्किङको लागि कुनै समस्या छैन, हामीले 150-200वटा गाडी एकैतालमा अडाउन सक्छौँ। एकदमै सजिलो छ हामीलाई गाडीको लागि पार्किङ गर्ने हरेक कुराले। अनि भित्रको जस्तै म्याट राख्ने कुरोमा हामीले 8 बाई 8को 5वटा म्याटलाई अहिले सम्झेको छौँ हामीले, 5वटा तातामी 1 तातामी 2 गरेर चाहिँ 5वटा हामीले राख्ने भनेर अहिले क्यालकुलेसन चाहिँ हामी त्यसरी गरिराखेको छौँ।
म चाहिँ यहाँनिर डिस्का कार्ले डोजोको प्यारेन्ट्स हो।
मेरो नानीहरू पनि यहाँनिर कराते खेलेको चाहिँ लगभग 3 वर्ष जति हुन आँटिसक्यो। अनि मलाई थाहा छ, लाइक ब्याक इन नेपालमा चाहिँ हाम्रो दाजुहरूले, लाइक सेन्सेहरूले कराते खेल्दा धेरै दुःख गर्नुहुन्थ्यो होइन। मैले चाहिँ त्यो सुनेको छु, मैले राम्ररी नदेखे पनि त्यो सुनेको छु र धेरै गाह्रो भयो अरे उहाँहरूलाई अब प्र्याक्टिसमा जानु होइन। तर त्यो चाहिँ अहिले यहाँनिर छैन। हाम्रो नानीहरूलाई अथवा हामी एज अ प्यारेन्ट हामीलाई धेरै अपर्च्युनिटीहरू छ नानीहरूलाई पनि। त्यही कारणले चाहिँ हामी चाहिँ अब एज अ प्यारेन्ट हामी सबै इन्करेज गरेर चाहिँ नानीहरूलाई गेम खेलौँ होइन। त्यस्तो फिजिकल फिटनेस भयो, प्लस स्ट्रेन्थ हुन्छ उनीहरूको बडी वाइज स्ट्रेन्थ, प्लस अब सोसलाइज हुन्छ। आइप्याडमा मात्रै किन बस्ने होइन, एज अ कम्युनिटी उनीहरू सोसलाइज हुन्छ। त्यही कारणले गर्दा चाहिँ अब हामीले नानीहरूलाई चाहिँ करातेमा लगाएको छौँ र आशा लाग्छ हामीलाई सबैले सपोर्ट गर्नुहुन्छ as a community, as a parent, as a family, relatives, friends, everybody होइन। आउनु होला, हाम्रो ड्रुक कराते च्याम्पियनसिप हुन गइरहेछ 2026 मार्चको कार्ले डोजोमा, I mean कार्लेमा। सबैजना आएर हेल्प गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला, हाम्रो नानीहरूलाई इन्करेजमेन्ट दिनुहोस् होला। नानीहरूले केही गर्नु खोजिरहेको छ होइन, भोलिको दिनमा गएर अब ठुलो ठुलो कार्ले डोजोहरू खोल्नु पनि सक्ने एकजना अब जस्तै सेन्सेहरू जस्तै हुन सक्छन् हाम्रो कार्ले डोजोबाट होइन। अनि 3जना त हाम्रो कार्ले डोजोबाट ब्ल्याक बेल्ट पनि भइसकेको छन् हाम्रो 3जना नानीहरू। अब धेरैजना छन् मेरै नानीहरू, यहाँ दिदीहरूको नानीहरू पनि अब ब्ल्याक बेल्ट हुने तर्खरमा छ। त्यही भएर सबैजना फ्यामिली, अब दाजुहरू भयो, न्युज रिपोर्टरहरू भयो होइन, medical wise, home care wise, as a grocery store जति पनि तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ हामीलाई सहयोग गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला अनि साथ दिनुहोस् होला, त्यही भन्न चाहन्छु।
यो प्यारेन्ट्स ग्रुप यो कस्तो छ भने हाम्रो चाहिँ यो कार्यालयमा म फर्स्ट एन्ट्री अब अहिले भन्दाखेरि 2-2.5 वर्ष अगाडि म एन्ट्री भएको। त्यहाँदेखि बेस्ट त मलाई कस्तो लागेको छ भने नानीहरूलाई बाहिर निकाल्नु त एउटा कुरो, आइप्याडबाट छुटाउनु 2 घन्टाको लागि भए पनि त्यो त सबैभन्दा राम्रो भयो। अर्को चाहिँ के छ भने हाम्रो कोअर्डिनेसन क्या यहाँनिर, जस्तो हामी पहिला कसैलाई चिन्दैन थियौँ, अहिले एउटा हाम्रो यो फ्यामिली भएको छौँ। सो त्यो हुँदाखेरि एउटा कम्युनिटी बन्डिङ पनि हुँदो रहेछ। र हामीले किन चाहिँ यो प्रोग्राम गर्दैछौँ, यहाँनिर चाहिँ किन पऱ्यो भन्दा चाहिँ यो हामीले नै प्यारेन्ट्सले डिस्कस गरेर सेन्सीहरू राखेर यो कुराहरू हामीले उठाएको थियौँ। र यसमा चाहिँ हामीलाई एउटा प्राउड हुन्छ कि भन्दाखेरि बच्चाहरूले बाहिर गएर कति ठाउँ मेरै हिसाबले पनि म बाहिर कति लान सक्दिनँ, कतिजना बच्चाहरू जान्छन् अब इन्टरनेसनल लेभलका भइसक्यो हाम्रो यहाँबाट पनि 3-3 जना हाम्रो ब्ल्याक बेल्टहरू एकदम सुखद किड्सहरू आइरहेका छन् र अब मैले लान सकेको छुइनँ। यो चाहिँ भनेको हामी जस्तो प्यारेन्ट्सहरूलाई एउटा अपर्च्युनिटी पनि हो। अनि कम्युनिटीलाई म के पनि भन्छु भने हाम्रो एथलेट बच्चाहरूले यहाँबाट बिस्तारो खेल्दै खेल्दै अगाडि बढ्यो भने भोलि पर्सि कम्युनिटीको नाम जाने भनेको माथि गएर एउटाले विजेता भयो या वर्ल्डमा उसले रेकर्ड राख्यो भने नाम त कसको आउने भन्दा चाहिँ हाम्रो कम्युनिटीको आउँछ। सो हाम्रो प्यारेन्ट्सहरूलाई अझै पनि म इन्करेज गर्छु। कतिजनाले यो टुर्नामेन्ट कस्तो हुन्छ, अब हामी चाहिँ उहाँ फाइट खेल्ने भन्थ्यौँ कराटे गर्दाखेरि भनेको यहाँ अब एउटा सिस्टमले कसरी खेलाइँदो रहेछ, तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, तपाईँको बच्चाहरू पनि कमसेकम एउटा एथलेट माथि केही गर्न नसके पनि एउटा सर्टिफिकेसनमा पनि एउटा मेडल यतिसम्म ब्ल्याक बेल्ट भएको छ भन्दाखेरि तपाईँहरूको बच्चाहरूले चाहिँ एउटा मेरिट वाइज भोलि पर्सि जहाँ जाँदाखेरि पनि तपाईँले ग्रान्डहरू पाउने अपर्च्युनिटीहरू अलिकति हाई लेभल हुँदो रहेछ। सो म जति पनि कम्युनिटीको यो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैजनालाई भन्छु, एकपटक तपाईँको बच्चालाई पनि सोच्नुहोस्, ल्याउनुहोस्। हाम्रोमा धेरै सेन्सेहरू अझै हाम्रो अर्को पनि यहाँनिर मेकेनिक्सबर्गमा पनि हाम्रो कार्ले डोजोको एउटा ब्रान्च छ। सो यसपालि चाहिँ म कम्युनिटीलाई हाम्रो यो 2026 ड्रुक कराते च्याम्पियनसिपमा हाम्रो प्यारेन्ट्सहरू आउनुहोस्। यदि प्यारेन्ट्सहरूले अब आएर हामीले $5 मात्रै गरेको छौँ, अरूतिर जाँदाखेरि $10 मिनिमम लाग्छ, $5 गरेको छौँ। कति प्यारेन्ट्सहरू आउनुहुन्छ भने तपाईँलाई त्यसको लागि म पनि आफ्नै हिसाबले स्पोन्सर पनि गर्न सक्छु।
थोरै आफ्नो यो कराटेमा चाहिँ हामी बच्चाहरू किन इन्भल्भ गराउँछ अथवा यो कराटे मात्रै नभएर कुनै पनि मार्सल आर्ट्समा चाहिँ गर्नु भन्दाखेरि चाहिँ सुरुमा अघि हाम्रो गार्जेनहरूले भने जस्तै फाइट गराउने भनेको चाहिँ सेल्फ डिफेन्स गर्नको लागि भने जस्तो भने पनि, तर यो चाहिँ विशेष गरेर सबैभन्दा धेरैभन्दा धेरै बेनिफिट हुने चाहिँ हेल्थलाई हो। यो चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अनि त्यस्तै गरेर राम्ररी हामीले स्किल्सहरू बढाउँदै बढाउँदै गयो भने यो कराटेको लाइफमा चाहिँ मेरो आफ्नै अनुभव चाहिँ के छ भन्दाखेरि त्यो सेल्फ डिफेन्स चाहिँ त्यतिकै हुन्छ। यो मान्छे राम्रो खेलाडी छ है, भने चाहिँ कसैले छुने गर्ने पनि नगर्दो रहेछ होइन। त्यो चाहिँ मेरो आफ्नै अनुभव हो, धेरैवटा गेम खेलेपछि। अनि हाम्रो उद्देश्य त भनौँ अब छुनु छ चन्द्र एक भन्ने एउटा नेपालीमा भनाइ छ। सकेसम्म त हाम्रो बच्चाहरूलाई एउटा इन्टरनेसनल प्लेटफर्ममा लगेर च्याम्पियनसिप बनाउने नै हो। निकट भविष्यमा यो हुनेवाला छ र आशा छ हाम्रो बच्चाहरू पनि चाहिँ त्यो ओलम्पिकमा गएर च्याम्पियनसिप हुनेवाला छ। र अहिले हाम्रो त्यो क्रेजहरू पनि देखिरहेको छौँ, गार्जेनहरूको त्यो सपोर्ट छ, हाम्रो सेन्सेहरूको त्यो योगदान छ, अनि बच्चाहरूको त्यो एउटा मेहनत छ। हामी डेफिनेटली त्यो ठाउँमा पुग्छौँ भन्ने आशा छ। र अघि उहाँहरूले अनुरोध गरे जस्तै आउनुहोस्, हेर्नुहोस्, बच्चाहरूलाई इन्भल्भ गराइदिनुहोस्। भोलि के थाहा यही खेलकै कारणले उसले भविष्यमा गुजारा गरी खान्छ कि होइन। मान्छेले भोलि गएर चाहिँ यहीबाट एउटा प्लेटफर्म बनाएर गएर रेस्लिङतिर जान्छ कि युएफसीमा गएर जीवन गरी खान्छ कि होइन। मान्छेले त एउटा प्लेटफर्म न हो चाहिएको, कसैले गीत गाएर खान्छ, कसैले खेलेर खानु त सक्छ नि त भन्दै तपाईँहरूको बच्चा ल्याउनुहोस्, खेलाउनुहोस् र भोलि उसको एउटा भविष्यको एउटा बाटो पनि बन्न सक्छ।
यस टुर्नामेन्टमा हाम्रो अफिसियल्सहरू भनेको पिकेएफदेखि लगेर युएसए करातेमा जति पनि अहिले हाम्रो एक्टिभली लाग्नुभएका अफिसियल्सहरू हुनुहुन्छ, उहाँहरूको इन्भल्भमेन्ट छ, सपोर्ट छ उहाँहरूको। यसमा हामीले जम्मा जम्मी 40देखि लिएर 45जनाको चाहिँ अफिसियल्स हामीले एक्सपेक्ट गरेका छौँ र त्यही अनुसारले रेजिस्ट्रेसन पनि भइरहेको छ र मिनिमम हामीलाई 40जना अफिसियल्स चाहिन्छ with the active licence of USA करातेको चाहिएको छ। सायद हाम्रो त्यति अफिसियल्स पुग्छन्। हामीले हेड काउन्ट गर्दा उहाँहरूसँग कम्युनिकेट गर्दाखेरि हामी त्यतिसम्म चाहिँ 40देखि लगेर 45जनाको अफिसियल्सहरू चाहिँ हाम्रो लिस्टमा छ यो टुर्नामेन्टको लागि।
यो रेफ्री चिफ को हुन्छ?
रेफ्री चिफ हाम्रो सिहान शान्ता ठकुर हुनुहुन्छ, न्युयोर्कबाट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिलेको पिकेएफ रेफ्री हुनुहुन्छ अहिले हाल फिलहाल प्रेजेन्टली, अनि युएसए करातेको पनि अफिसियल्स हुनुहुन्छ उहाँ। कार्लाइ डोजो अहिलेसम्म सस्टेन हुनुको मेजर कारण भनेको प्यारेन्ट्सको बहुत ठुलो रोल छ। हामी जसरी अहिले हामी कराते कार्लाइमा एक्टिभली चलाइरहेका छौँ, यसमा चाहिँ प्यारेन्ट्सहरूले धेरै नै सपोर्ट गर्नुभएको छ र साथसाथै यो टुर्नामेन्ट पनि अघि भन्नुभएको जस्तै प्यारेन्ट्सकै निड हो, उहाँहरूसँगै सरसल्लाह गरेर उहाँहरूले ल्याउनु भएको एउटा यो प्रपोजल थियो हामीसँग, अनि त्यही अनुसारले हामीले च्याम्पियनसिप राखेको हौँ। र कराते जसरी अहिले अगाडि बढाएको छ, हाम्रो नानी यहाँको टिमहरू खेलाडीहरू अहिले युएस ओपनदेखि लिएर नेसनल लेभलसम्म पुगेर हामीले प्रत्येक साल धेरैवटा मेडल्सहरू पनि एचिभ गर्न सफल भएका छौँ। त्यसमा भनेको सबैभन्दा ठुलो क्रेडिट भनेको प्यारेन्ट्स अभिभावकहरूलाई नै जान्छ। सो त्यसमा जहिले पनि प्यारेन्ट्सहरूप्रति एकदम गर्व लाग्छ। Thank you so much all the parents community support गरिदिनु भएकोमा। यस उहाँहरूले यो खेलकुदलाई बुझ्नु भएको छ, कराते के हो, कराते किन आवश्यक छ, हामीले किन खेल्नुपर्छ, हाम्रो नानीहरूलाई किन लानुपर्छ भन्ने कुराहरू धेरै बुझ्नु भएको छ। प्लस च्याम्पियनसिप पनि करातेको अर्को एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो है, च्याम्पियनसिप खेलाउनुपर्छ भन्ने चाहिँ हाम्रो कार्लाइमा रहनुभएका कराते प्यारेन्ट्सले यो कुरोलाई राम्रो बुझ्नु भएको छ। So thank you so much all the parents अनि कार्लाइ कम्युनिटी।
मलाई चाहिँ के लाग्छ भने अब हाम्रो नानीहरूले जति धेरै टुर्नामेन्ट खेल्यो त्यति धेरै धेरै उनीहरूले ज्ञान आर्जित गर्ने हो। च्याम्पियन बनिनुमा one of the most number one key भनेको टुर्नामेन्ट भिड्नु हो। टुर्नामेन्टमा भिडेर अगाडि बढ्दै जानुपर्ने। उनीहरूले जति टुर्नामेन्ट भिड्यो त्यति उनीहरूले एक्सपिरियन्स हुँदै जान्छ। भोलि गएर त्यही नानीहरू चाहिँ च्याम्पियन बनेर हामीलाई गर्व हुन्छ होइन। अनि यो टुर्नामेन्ट करातेको यो अहिलेको अवस्थामा हेर्दा यो हाम्रो कार्लाइल डोजोको प्यारेन्ट्सहरूले नानीहरूलाई एकदमै धेरै सहयोग सपोर्ट गरेर अगाडि बढाइरहनु भएको छ। मैले यो पहिला पहिला अर्को टुर्नामेन्टमा जाँदाखेरि प्यारेन्ट्सहरू देख्थेँ होइन, नेपाली बोलिरहेको छ कहाँबाट हो भन्थ्यो। अर्को टुर्नामेन्टमा जाँदा पनि त्यहाँ पनि बोलिरहेको छ नेपाली, उहाँहरूलाई देख्थेँ, म चिनजान थिएन। तर बिस्तारै जाँदै यहाँको यो डोजोको हुनुहुँदो रहेछ सायद। उहाँहरूको जुन प्रकारले टुर्नामेन्टमा नानीहरू लिएर जानुहुन्छ, उहाँहरू आफै खेल्नुभयो भने उहाँहरू पनि च्याम्पियन हुनुहुन्थ्यो होला अहिलेसम्म सबैले। अनि धेरै उहाँहरूको सपोर्ट देख्यो नानीहरूलाई देखेर चाहिँ म पनि उहाँहरूसँग जोडिनु आइपुगेँ यहाँ आएर। अनि धेरै धेरै धन्यवाद कार्ला टिम्सलाई, तपाईँहरूको जुन सपोर्ट छ नानीहरूलाई, कराटेलाई माया छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टुर्नामेन्ट राख्नुको चाहिँ उद्देश्य चाहिँ के छ भने हाम्रो नानीहरूलाई युएस नेसनल र जिआइसी युएस ओपन नजिकै छ, नेक्स्ट जुलाईमा है, अप्रेलमा छ। त्यसको लागि प्रिपरेसनको लागि पनि एउटा हामीले यो मेन फोकस त्यसको लागि पनि छ।
यो चाहिँ अब हाम्रो यो डोजोमा चाहिँ एउटा कोअर्डिनेसन मैले पहिला पनि भने, यो चाहिँ एकदमै उत्कृष्ट लाग्छ। र अब हाम्रो प्यारेन्ट्सहरू त हामी छँदैछौँ, तर हाम्रो यहाँ चारजना हुनुहुन्छ हाम्रो विशेष गरी यहाँ सेन्सेहरू होइन, उहाँहरूले यति समय दिनुहुन्छ, यसरी उहाँहरूको यति ठुलो समय अनि उहाँहरूको योगदानले नै हाम्रो बच्चाहरू अहिले स्लोली अब भोलि पर्सि हेर्दै जाँदाखेरि हाम्रो कम्युनिटीको नाम रोसन गर्ने चाहिँ उहाँहरूले जति हार्डवर्क गर्नुहुन्छ, हाम्रो बच्चाहरूलाई दिनुभएको छ, यति धेरै समय दिनुभएको छ, उहाँहरूको ट्यालेन्ट उहाँहरूले रिसर्च गरेर आएर आफ्नो बच्चालाई कसरी अगाडि बढाउने भनेर एभ्री डे त्यो नयाँ नयाँ चिजहरू सिकाइरहनु भएको छ। त्यसको कारणले गर्दाखेरि नै आज हाम्रो बच्चाहरू निकै माथि पुगेका छन्। र हाम्रो सेन्सेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो अब जो चाहिँ ट्रेनर हुनुहुन्छ हाम्रो सेन्से नेम हुनुहुन्छ, सेन्से नेमले गर्नुभएको र हाम्रो सबै चारजना यहाँनिर हाम्रो कोचेसहरू हाम्रो सेन्सेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी यो प्यारेन्ट्सको तर्फबाट, मेरो पनि दुईजना बोइसहरू छन् यो 2.5 वर्षदेखि यहाँनिर खेलिरहेका छन्, उहाँ हाम्रो प्यारेन्ट्स सबै मिलेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि। तपाईँहरूले यति धेरै हामीलाई हाम्रो बच्चाहरूलाई प्राउड र हामीलाई पनि एउटा प्राउड मोमेन्ट दिनुभएकोमा।
अहिलेसम्म हाम्रो खेलाडीहरू युएस ओपन र नेसनलमा जाने विगत वर्षमा हामीले हेर्ने हो भने 17जनादेखि लिएर 23जना एभ्री इयर युएस ओपनमा हाम्रो नानीहरू गएर पार्टिसिपेसन गर्छ। युएस ओपन र जुनियर इन्टरनेसनल कप त्यो चाहिँ अप्रिलमा हुन्छ, योपालि पनि टेक्सासमा छ। त्यो सबैभन्दा बिगेस्ट इभेन्ट च्याम्पियनसिप हो यो युनाइटेड स्टेटमा। त्यहाँनिर हामीले 17जनादेखि लिएर 23जना 25जना नानीहरू एथलेटिक लिएर जान्छौँ र त्यहाँनिर खेलिसके पछाडि हाम्रो मेडलको एचिभमेन्ट्स भनेको ठ्याक्कै मलाई त्यो गन्ती चाहिँ आएन, तर हामीले धेरैभन्दा धेरै मेडल्सहरू एचिभ गरेको हुन्छौँ। त्यो चाहिँ रेकर्डै हेर्नुपर्ने हुन्छ। अहिले हामी कति छ
सबभन्दा हाइएस्ट मेडल कुन हो?
हाइएस्ट, सबैभन्दा हाइएस्ट
गोल्ड छ
मिक्स छ, गोल्ड सिल्भर ब्रोन्ज सबै मिक्सै छ हामीसँग। गोल्ड सिल्भर ब्रोन्ज सबै हामीसँग मिक्सै छ,
भनेको गोल्ड पनि छ।
गोल्ड छ, धेरै छ। म हामीसँग त्यही त गोल्ड मेडलिस्टहरू पनि हुनुहुन्छ। युएस ओपनमा जुनियर इन्टरनेसनल कपमा गएर खेल्नुभएको हाम्रो एथलेटिक्सहरू धेरै गोल्ड मेडलिस्टहरू हुनुहुन्छ कार्लाइलमा, हाम्रो डोजोमा यहाँनिर सबैभन्दा हाइएस्ट गोल्ड मेडलिस्ट, यो चाहिँ म गर्वका साथ पनि भन्छु, सबैभन्दा highest gold medalist achievement athletics भनेको कार्लाइल डोजोमा छ। यो चाहिँ हामीले रेकर्ड हेर्दा पनि हुन्छ र सबैलाई जानकारी नै छ हाम्रो कम्युनिटीहरूलाई। त्यसमा धेरै नै खुसी लाग्छ नानीहरूको हार्डवर्कहरू देखेर। त्यो चाहिँ युएस ओपनको भयो। प्लस हामी नेसनलमा पनि जान्छौँ, जुलाईमा हुन्छ नेसनल। प्रत्येक वर्ष जाँदाखेरि हाम्रो पनि त्यही 17जनादेखि लिएर 25जना खेलाडीहरू नै गएको हुन्छ। त्यसमा पनि हाम्रो धेरै गोल्ड मेडलिस्टहरू हुनुहुन्छ। र विशेष गरी नेसनल च्याम्पियनसिप चाहिँ के हुन्छ त भन्दा इलिट लेभलको नानीहरूको चाहिँ जुनियर टिम ट्रायल हुन्छ, जुन चाहिँ नेसनल टिमको लागि उनीहरूले जुनियर नेसनल टिममा ट्रायल दिनुपर्ने हुन्छ। तर त्यो सबै डिभिजन चाहिँ होइन, इलिटमा जाने नानीहरू। तर इलिटमा जानको लागि भनेको त्यो नानीहरूको जर्नी कहाँबाट सुरु हुन्छ भन्दा यस्तै रिजनल टुर्नामेन्ट खेलेर, जसरी अहिले डिस्का कार्लाइलले चाहिँ एउटा च्याम्पियनसिप राखेको छ, त्यो नानीहरूको त्यो एथलेटिकको पनि यसरी जर्नी सुरु भएको। र यो जर्नी गर्ने क्रममा अहिले हामीसँग एक्टिभली नेसनल टिम ट्रायल दिने नानीहरू भनेको 3जना छ। 3जनामा हाम्रो एन्जेला गुरुङ, क्विन्स मगर, वर्णन मगर हुनुहुन्छ अहिलेलाई। र नेक्स्ट अब this year 2026मा फेरि अब हाम्रो 3जना नानीहरू थपिराखेको छ। भनेपछि हामीसँग 6जना बच्चाहरू एथलेटिकहरू यो वर्ष जुनियर टिम ट्रायल दिनको लागि उनीहरू रेडी छ। र विगतको लास्ट इयर भनेको हामीसँग एन्जेला विन्स वर्णनले टिम ट्रायल दिँदाखेरि वर्णन चाहिँ थर्ड पोजिसनमा पर्न सफल भएको थियो, नेसनल टिममा ऊ थर्ड सिटमा थियो भने एन्जेला गुरुङ पाँचौँ स्थानमा परेको थियो। त्यसै गरी विन्स मगरले टप 10भित्र उसले नाम निकाल्न सफल भएको थियो। र यो वर्ष पनि हाम्रो नानीहरू त्यसै गरी नै हामीसँग 6जना एथलेटिक्सहरू हुँदैछ। आशा गरौँ हाम्रो नानीहरूले पक्कै पनि जुनियर टिम ट्रायलमा नाम निकाल्न सफल हुनेछन्।
Thank you sensei निम, प्यारेन्ट्सहरू, उहाँहरूकै सपोर्टले गर्दा लास्ट इयरको टुर्नामेन्ट युएस ओपनमा विभिन्न देश वर्ल्ड संसारभरिबाट 40वटा कन्ट्रीले पार्टिसिपेट गरिएको थियो। त्यति 40वटा कन्ट्रीमा कार्ला डोजोको नानीहरू फिफ्थ पोजिसन, 40वटा देशमा फिफ्थ पोजिसनमा आउनु भनेको एकदम ठुलो गर्वको कुरा हो। यो यसको श्रेय चाहिँ प्यारेन्ट्सलाई नै दिन चाहन्छु र उहाँ सेन्से जो प्रशिक्षक हुनुहुन्छ उहाँलाई दिन चाहन्छु। आगामी वर्षमा पनि यसरी नानीहरूले राम्रो गर्दै जाओस्, सेन्सेको इफोर्ट पनि त्यति नै सधैँभर राम्रै रहोस्।
कराटे टुर्नामेन्ट राख्दाखेरि चाहिँ कस्तो खालको छ भनेदेखि टुर्नामेन्टमा पनि तपाईँको इच कराटे डोजोहरूमा पनि कुन रुलले खेलाइन्छ भन्ने कुराहरू हुन्छ होइन। अनि त्यहाँदेखि हाम्रो डिस्का डोजो अथवा अहिले हामीले टुर्नामेन्ट राख्दै गरेको चाहिँ डब्लुकेएफको रुल नै फलो गर्छौँ होइन। अनि त्यसमा चाहिँ एकदमै स्ट्रिक्टली फलो हुन्छ र डब्लुकेएफ र नेसनल कराते फेडरेसनको नै रुल फलो हुन्छ। अनि त्यसमा चाहिँ कतिजना हाम्रो नेपालीहरूमा चाहिँ के खालको ऊ छ भन्दाखेरि कराटे भनिसक्दाखेरि चाहिँ एकदमै धेरै लडाइँ गर्ने अनि त्यहाँदेखि फिजिकली तपाईँको फिजिकली एफेक्ट हुने खालको, चोटपटक लाग्छ भन्ने खालको त्यो खालको सोचिराखेको हुन्छ होइन। तर जब हामीले यो एनकेएफ र डब्लुकेएफ रुल फलो गरेर खेल्दाखेरि भनेको चाहिँ टच हुँदैन, एकदमै सेक्योर हुन्छ गेम होइन। तपाईँको इभन अब पहिलाको धेरै डिफ्रेन्ट थियो, अहिलेको एकदमै धेरै डिफ्रेन्ट भएर आएको छ होइन। बरुभन्दा तपाईँको अरू फुटबलहरू भयो, बास्केटबल, भलिबलहरूमा कहिलेकाहीँ लड्ने ओर्ने हो त्यस्तो कुराहरू हुन्छ, तर अहिले कराटेमा चाहिँ एकदमै सेफली भइरहेको छ। अनि हो त्यो कुरा चाहिँ म एकदमै क्लियर गर्न चाहन्छु होइन। र सबैजना जति तपाईँको हाम्रो नेपाली कम्युनिटीमा बस्नुभएकोहरू र अर्को कम्युनिटीमा अरू डोजोहरूमा लगिराख्नु भएको छ भने पनि तपाईँहरूले पनि रेजिस्टर गरेर टुर्नामेन्ट बक्सबाट चाहिँ रेजिस्टर गरेर आउन सक्नुहुन्छ होइन। र मेन टुर्नामेन्ट किन खेल्ने भन्दाखेरि चाहिँ जति पनि हामीले नानीहरूले होइन जति पनि सिकेको कुराहरूलाई चाहिँ उनीहरूले कस्तो सिक्यो भनेर त्यो चाहिँ एकदमै बाहिर टुर्नामेन्ट गर्दाखेरि मात्रै थाहा हुन्छ नानीहरूले कस्तो सिक्दो रहेछ भन्ने खालको कुरा चाहिँ होइन। अनि यो चाहिँ एक प्रकारको सेन्सेहरूलाई पनि च्यालेन्ज नै हुन्छ है, नानीहरूले कस्तो खालको सिकिराखेको रहेछ भन्ने खालको। कहिलेकाहीँ तपाईँको एकदमै फुल्ली ट्रस्ट त हुन्छ, तर एकदमै धेरै ट्रस्ट हुन्छ भन्ने खालको नि होइन। यदि नानीले चाहिँ एउटा कुरा फर इक्जाम्पल एउटा काता मजाले सिकिराखेको छ भनेदेखि अनि सेन्सेले चाहिँ अलिकति रङ वेले सिकाइदिइराखेको छ भने टुर्नामेन्टमा लाँदाखेरि चाहिँ थाहा हुन्छ क्या, अनि ओहो यो तरिकाले पो गर्नुपर्ने रहेछ भन्ने खालको हो, त्यस्तो खालको नलेजहरू पनि आउँछ। यो चाहिँ एज अ प्यारेन्टको पर्सपेक्टिभले भने मैले होइन। तर आफै पनि कतिवटा कुराहरूमा है प्यारेन्टहरूले पनि आफै पनि चङ्खो भएर चाहिँ नानीहरूलाई चाहिँ कन्टिन्युली यस्तो गर्नुपर्छ भनेर चाहिँ लाग्ने हो। र टुर्नामेन्टमा लानुको लागि एकदमै धेरै फाइदा छ होइन। नानीहरूमा धेरै डिफ्रेन्सेस आउँछ टुर्नामेन्ट जाने नानीहरू नजाने नानीहरूमा, तर नजाँदैखेरि पनि एकदमै धेरै हामी कम्युनिटीमा चाहिँ एक भएर चाहिँ काम गरिरहेका हुन्छौँ। जब अब नेपाली कम्युनिटीको डोजोमा आउँदाखेरि भनेको चाहिँ बाहिरको कम्युनिटीभन्दा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ। नानीहरूले एटलिस्ट नेपाली बोल्न खोज्छ होइन। अनि त्यहाँदेखि भयो त्यसमा नानीहरूको एउटा अघि हाम्रो प्यारेन्टहरूले अलरेडी भनिसक्नुभयो, एउटा फ्यामिली जस्तो हुन्छौँ। नानीहरूकोमा पनि एकअर्कामा यस्तो धेरै मजाले उयो उनीहरूको फ्रेन्डसिप हुन्छ होइन, एउटा परिवार जस्तो भएर चाहिँ बसिराखेको हुन्छ। अनि हो त्यो कुराहरूमा चाहिँ एकदमै धेरै खुसी लाग्छ त्यो कुराहरू देखेर होइन। र जतिजना हाम्रो वरिपरि हुनुहुन्छ है, फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो पनि यहाँ डोजो छ है, कार्लाय डोजो कार्लायमा, र तपाईँहरूले पनि ट्रस्ट गरेर आउन सक्नुहुन्छ, रेजिस्टर गर्न सक्नुहुन्छ टुर्नामेन्टको लागि, र डोजोमै पनि नानीहरूलाई ल्याउन सक्नुहुन्छ, इनरोलमेन्ट गर्न सक्नुहुन्छ।